हाम्रो सानो नानी एकदम बेस्ट र बेस्ट डान्स, यता आउनु न, डान्स यस्तो दामी गर्नुहुन्छ। उहाँको चाहिँ आज बर्थडे परेको छ। ह्याप्पी बर्थडे टु you नानु। Thank you.
Happy birthday to you. Happy birthday, dear Ireda. Happy birthday to you.
पकाएर सक्दो। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँ मेरो डेली भ्लगमा। स्मी राज तामाङ। यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now अहिले चाहिँ हाम्रो नमस्ते स्कुल चाहिँ डान्स क्लास सकाएर भ्लग स्टार्ट गरेको छु। पानी पर्न जस्तो देखिरहेको छ अति। अनि यहाँ चाहिँ आज म अलिकति चाँडै निस्केको थियो घरबाट, किनकि पर्सिको लाइक सरी पर्सि रे अपकमिङ इभेन्टको लागि भनेर चाहिँ अलिकति मिटिङ थियो। त्यही कारणले गर्दाखेरि चाहिँ म अलिकति चाँडै निस्केँ अनि अलिक भिडियो बनाउनु पाएको थिएन घरबाट। अनि यहाँबाट चाहिँ बनाउँदै जाँदैछु। अनि चोकसम्म चाहिँ हेलमेट नलाइकन जान लागिरहेको छु। चोकबाट त हेलमेट लगाए पनि ट्याक्क भइहाल्छ होइन। यहाँ चाहिँ आनन्द सजिलो छ भनौँ न।
के को लागि?
हजुर, यो युट्युबको लागि।
के को लागि?
युट्युब। ल अब जाँदैछु। बाले सोध्नु भएको थियो के को लागि हो यो भन्दै हुनुहुन्थ्यो, युट्युबको लागि हो भनेको मैले। सो आज भनेको मेरो भ्लग यसरी बनाउँदा क्या दामी दामी फिल भइरहेछ भने त्यही कारणले म यसो कन्टेन्ट दामी दामी मिलाई मिलाई बनाउँदैछु। सो हजुरहरूलाई के कस्तो लागेको छ प्लिज कमेन्ट गर्नु होला। अनि या आजको भ्लग बवाल बनाउन सोध्छ। सो हजुर सुरुदेखि अन्तिमसम्म रहनु होला। जो जो नयाँ हुनुहुन्छ उहाँले प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। अनि जो जो मेरो फ्यामिली हुनुहुन्छ उहाँले प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दा हामी अगाडि बढौँ। चोक निस्किन लाग्यो, टक्क लगाएर अब हेलमेट लगाउँछु म। अनि सिधै यहाँबाट नमस्ते कुद्छु, सरी नमस्तेबाट त निस्केको, किङडम कुद्छु। किङडमबाट अनि त्यसपछि आज म शुभममा थोरै छिर्नुपर्छ, शुभम फेरि काम छ है। अस्ति म एब्सेन्ट भएको थियो, फेरि जानुपर्छ। लास्ट सन्डेले गर्दा एब्सेन्ट भएको थियो, जानुपर्छ। अब यहाँबाट चाहिँ म ठ्याक्क लगाएर हेलमेट लगाउँछु। अब हजुरलाई सिधै म किङडम गएर भेट्छु। यसको टक्क लगाएर पानी पर्न लागेको रहेछ। मैले चाहिँ स्कुटी यहीँ राखेर छाता लिएर जाउँ, फर्किने बेला फेरि भिजिहाल्छ त्यो रेनकोट कामै लाग्दैन। त्यही कारणले गर्दा छाता लिन आएको, घरमै आइदिएको। आज टक्क लगाएर क्लास भने अलिकति ढिलो भए पनि के हुँदैन, चेतना हुनुहुन्छ भनेर चाहिँ मैले टक्क लगाएर छाता लिन आएँ। स्कुटी यहीँ माथि राखेको छु, बाइक चाहिँ शुभममै छ। अहिले पछि यहीँको यहीँ राख्नु स्कुटर चाहिँ बरु होस्। हुडी थियो कि स्कुटरमा, हुडी निकालौँ कि भनेको होस्, हुडी स्कुटीमा होस्। अब यतिकै हिँड्ने, आज टी सर्ट लगाएर जाउँ न। अनि एउटा फेरि शुभममा आउनुपर्ने हुन्छ। गाह्रो छ गाइस हो, आज चट्ट लगाएर बोल्दै जाउँ न भनेर सोच्दै चाहिँ हिँडेको छु। पानी त यता आउला कि भनेर डर लागिरहेको थियो कि मलाई। पानी त सिधै उतैपट्टि पो लेलेतिर पो गइदियो। पानीले त मार्छ नि। अब यो कुलो हेर्नु, यस्तो खाली कुलो छ, तर यो पानी परेको कारणले गर्दा चाहिँ माथिबाट कुलो आइसक्यो होला। आम्मामा, यहाँ त यसरी भाँसिएछ है। हाम्रो साइडतिरको चाहिँ तल कुलोले गर्दा सलक्क तल झरेको रहेछ, डर लाग्दो रहेछ। आराम सर, म स्कुलसम्म अहिले एकछिनमा आउँछु म। त्यो बाइक नलग्ने भएर पानीले भिज्छ। यही चाहिँ खोल्नु त, म चाहिँ भेटेर जान्छु। अलराइट गाइस, अहिले चाहिँ हाम्रो शुभम म्यामसँग थोरै मिटिङ बसेर म निस्केको छु। मिटिङ चाहिँ धेरै होइन, लाइक अब अपकमिङ डेजमा सबैलाई टेन्सन भइरहेको छ कि हाम्रो ब्रिजु म्याम, नमस्ते म्याम, शुभम म्याम है, सबजना आत्तिरहनु भएको छ कसरी प्रिपेयर गराउने, नानी बाबालाई कसरी अगाडि बेस्ट अफ the best देखाउने भनेर डराइरहनु भएको छ। त्यो सँगसँगै म पनि लागि परिरहेको छु, उहाँहरूको सल्लाह सुझाव लिएर म पनि अगाडि बढ्दैछु। सो डे बाई डे गरेर मैले पनि आफूलाई इम्प्रुभ गराउँदैछु र नानी बाबाहरूलाई पनि बेस्ट अफ बेस्ट वे लगाउँदैछु। सो अब केही दिनपछि 22 गते भनौँ न, भदौ 22 गते चाहिँ बवाल भिडियो आउँछ। सो त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले है। सो गाइज, अहिले चाहिँ हाम्रो किङडम स्कुलमा चाहिँ हाम्रो सानो नानी एकदम बेस्ट र बेस्ट डान्स, यता आउनु न, डान्स यस्तो दामी गर्नुहुन्छ। उहाँको चाहिँ आज बर्थडे परेको छ। ह्याप्पी बर्थडे टु you नानु। Thank you. So अब उहाँको लागि सबैजना विस पनि गरौँ ल। 1 2 3 go.
जा। ह्याप्पी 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 वाला बर्थडे टु you.
कति बजे?
Thank you भन्नु न सबलाई, thank you भन्नुहोस् न।
Thank you.
या ल, लाइन अप, लाइन अप, ल डान्स गरौँ। अब हामी डान्स गर्नेछौँ। अब धेरै रमाइलो होइन क्या, यो डान्स पनि हान्नुपर्छ है, डान्स पनि हान्नुपर्छ है। ओके, हाँस्नु न हौ काव्य, हाँस्नु हाँस्नु त यहाँ देखिरहेछ। मिराजी टिका त टन्नै लाउनु भएको रहेछ है। हेलो, ल टुकुर टुकुर टुइया टुइया टुकुर टुकुर टुइया टुकुर टुकुर टुइया टुइया टाङ टाङ टाराङ टा टुकुर टुकुर टुइया टुइया टुकुर टुकुर टुइया टुइया तैका धमक तै माथि अरेका गोली मारेका डिच्यौ डिच्यौ तैका रोइचा लकी क्या अरे क्या मै माथि तिमी राजा छप्प गीत आउँदैन भएको तरल तरल तैका ठमक तैका ठमक तैका ठमक सैमाथि कि क्या अरे क्या गोली मारे क्या वे दामी दामी दामी। ल सबजना प्रे गर्नु बस्छ, ल प्रे गर्नु, प्रे गर्नु। सो आजको लागि सक्यो हाम्रो डान्स क्लास। एकछिन एकछिन एकछिन, लाइन बस्नु, लाइन बस्नु। अनि हजुर यो एकछिन एकछिन, ल अब हजुरलाई म सिधै यहाँबाट निस्किने बेला अलि भेट्छु। अर गाइस, अहिले चाहिँ हाम्रो स्कुलको डान्सहरू सकियो सबै किङडम स्कुलको चाहिँ। ल ल चाहिँ अलमोस्ट सबै कामहरू सकाएर अब निस्किलाएर छु यहाँबाट सिधै अब घर ठाडी हान्नुपर्छ। घरमा पानीले लक गराएर चाहिँ पानीले फेरि मार्छ, फेरि पानी पर्न लागेको छ। पानीभन्दा अगाडि म दौड्नु पर्ने हुन्छ। अझै एउटा चाहिँ मैले गल्ती काम के गरेँ भने मैले हेलमेट नल्याइकन आइयो, प्लस रेनकोट पनि। हेलमेट चाहिँ किन यहीँ नजिक हो भनेर हेलमेट लिएर आएन, रेनकोट पनि यहीँ पानी पर्दैन भनेर सोच गरेको त पानी माथि गोदरबाट डेन्छ, पानी पर्दैछ, त्यही कारण यहाँबाट तुफान कुद्छु। सो गाइस, अहिले चाहिँ एरिस बाबु म कहाँ आइपुगेँ भन त, कहाँबाट भन त? स्कुलबाट अहिले चाहिँ घर आइपुगेको छु। अनि हामी चाहिँ निस्केको बिहान 9 बजीदेखि, एरिस 8:30देखि, फाइनली अहिले चाहिँ घर आइपुग्यो। पानीले लखाट्दैछ। यो पानी चाहिँ यो महिनाभरि पानी छ क्या हो, टेन्सन लाग्यो यार। पानीले गर्दा नयाँ कन्टेन्ट लिनु पाएको छैन है एरिस, जतिखेर पनि पानी परेछ है। पानी परेर पानीले लास्ट दुःख दिएको छ। सो अब घर आइपुग्यो, घर काम थोरै गर्छु अनि फेरि निस्किन्छु बाहिर। पानी पऱ्यो भने डान्स क्लास, पानी पऱ्यो भने घरको घर। मैले भनेको छु पानीमा रुजी रुजी डान्स क्लास अहिले नआउनु, किनकि बिरामी भयो भने एउटा सानो कामले हामी अड्किन्छ, बिरामीले फेरि सबै काममा अड्किन्छ भनेर चाहिँ मैले चेतना र राजलाई भनेको छु। इफ पानीले भिज्यो तिमी ज्वरो आएर रुगा खोकी लगाएर बस्न चाहन्छौ कि, ए मैले के भन्नु आएँ, अब ज्वरो आएर रुगा खोकी लगाएर बस्छु भन्दा होइन, पानी परेको बेलामा डान्स क्लास नआउँदा हुन्छ भनेर मैले उहाँहरूलाई भनेको छु। सो अहिले एकछिनपछि फेरि पानी डेन्जर पऱ्यो भने म मेसेज गर्छु सबजनालाई, नआऊ है आज रेस्ट गर भन्छु म। अब म पनि यहाँ घरको काम हुनुहुन्छ कि भिडियो एडिटिङदेखि यताउति सब काम हुन्छ, त्यो काम छोडेर छोडी फेरि म दायाँ बायाँ के लाग्नु भनेर सोच्नुहुन्छ कि म चाहिँ। अनि क्लास मेरो लागि त डान्स त चाहिन्छ चाहिन्छ, इम्पोर्टेन्ट छ है डान्स मेरो लागि एकदम, पैसाभन्दा यताउति भन्दा मेरो लागि अगाडि चाहिँ डान्स इम्पोर्टेन्ट छ, त्यही कारणले डान्सलाई अगाडि राख्छु म। अनि उता जान डान्स क्लास जानु नभए पनि म आफ्नो क्लासमा आफ्नो घरमा प्र्याक्टिस गर्छु म, अनि भिडियोहरू बनाइरहेको हुन्छ कि, त्यही कारणले गर्दा अब हजुरलाई चाहिँ एकछिनपछि भेटौँला। एरिस अहिलेलाई कहाँ बाबा, एकछिनपछि भेटौँला भन, भेटौँला। ल टक्क काम सकाएर कहीँ जाउँला कि भनेको आश यस्तो राखिरहेको थियो होइन, अनि सोच यति धेरै राखिरहेको थियो, छोटा आज डान्स क्लास गएर प्रिपेयर छुट्टै गरौँला अनि त्यसपछि चेतना राजलाई पनि बोलाएर दामी दामी कोरियोग्राफी गरौँला, अनि टाइम अझै पायो भने त यसो घुमघाम गरौँला, आज चाँडै भिडियो एडिट गर्न सकिन्छ, बिहान पनि गरेको भनेर यति धेरै सपना बुनेको यार, सबै सपनामा पानी फालिदियो यार। छ्या, फेरि पानी परेर के गर्नु खोजेको, खास के गर्नु खोजेको भगवान् यार। दिन रात नबनेको पानी परेको परेको परेको, अब बढी भयो क्या, पुग्यो क्या, पुग्यो, पानी पुग्यो, कस्तो नसुनेको क्या। इन्द्र दादाजी पुग्यो हामीलाई पानी पुग्यो, प्लिज पुग्यो, डन, नरोक, ए सरी नपराइदिनु पानी। कस्तो पानी परेको छ्या। ठ्याक्क लाएर कामहरू सकाएर टक्क लाएर निस्किन्छु। अब चाहिँ भनेको रोक्ने नामै लिँदैन पानी त। ओ my God, कस्तो छ्या हेर्नु न, अन परेको छ बाटो, बाटो सब कुलो भइसक्यो है, पिच बाटो सब निस्किसक्यो, गोदावरीको पिच बाटो सब निस्किसक्यो, बाटो सब कुलो हाम्रोतिरको पिच बाटो सब निस्किसक्यो, भएको बारी खेतहरू सब पहिरोले दाममा गइसक्यो, खोला ठुल्ठुलो भइसक्यो, बाढी धेरै गएर है। अनि यतिवटा घरहरू हाम्रो एटलिस्ट छैन, कुनै कुनै घरहरू अलि डेन्जर होला, खतरनाक तरिकाले जिरहेको छु हौ, खतरनाक तरिकाले बाँचिरहेको छु यो पानीमा, हाम्रो यो देशमा गाह्रो छ गाइजु, के गर्ने के नगर्ने भइरहेको थियो यार। पानी हिजो अस्तिको पनि भिडियो त्यस्तो यत्तिकै भयो, पानी परेर यत्तिकै राख्नु पऱ्यो है, अहिले पनि यत्तिकै भएको छ है। अहिले पनि के गर्ने के नगर्ने, के कन्टिन्यू राम्रो दामी कन्टेन्ट लिएर दामी भिडियो बनाउनु जति पनि यस्तो भइरहेको छ क्या। एकछिन वेट गर्छु अनि पानी कतिको रोक्छ, पानी रोकोस् भन्न चाहन्छु क्या, एटलिस्ट नयाँ कुरा सिक्न पाउँछ डान्स क्लास गएपछि, केही कुरा सिकाउनु पनि पाइन्छ है, नयाँ नयाँ दिमागमा सोच नयाँ हुन्छ क्या, घरको घर घरको घर धेरै भएपछि लास्ट गाह्रो हुने रहेछ। ल म हजुरहरूसँग एकछिनमा भेटिन्छु, यो पानी कति रोक्छ त्यसको फेरि फेरि छ नि दिमाग ह्याङ भइसक्यो यार, घरको घर भइसक्यो। ल के watching guys. So guys this is day 2 है। अहिले चाहिँ म माथि दाइकोमा जाँदैछु अनि घरको घर भएको थियो, अनि दाइले फोन गर्नुभयो। आज चाहिँ मेरो इली दाई होइन, हाम्रो सबैको दाई भएको छ अहिले, इली दाई चाहिँ हाम्रो नेसनल दाई भएको छ। सो दाइले चाहिँ हामीलाई बिहान नै फोन गरेर भन्नुभयो कि आउँदा हुन्छ है, यसो बर्थडे छ, अलिक थोरै सेलिब्रेट छ, आउनु भन्नुभयो। सो म त्यहाँ जाँदैछु। अब हिजोको भ्लग यत्तिकै हावा भयो, अनि हिजोले गर्दाखेरि आज चाहिँ म त्यही कन्टिन्यू दिउँ भनेर आज खिचेको छु। सो हजुर सुतेको दिनसम्म दामी दामी रहनु होला, बल रमाइलो गर्नेछु। अब माथि बर्थडे खाने ठाउँ गएर भेटौँ होला। अहिले चाहिँ बाइक निकाल्नु जाउँ, यहाँबाट कुरो गर्दै जाउँला के छ र। ल अब निजी ल चट्ट हिरो भएर निस्केको छु, ब्ल्याक ब्ल्याक भएर पानी पर्ला जस्तो देखेर फेरि एहे रेनकोट लिएर जाउँ कि नल्याउँ, होस् आज त्यति लिएर यति यत्तिकै हिँडेर जाउँ, आज रेनकोट लिएर नजाने, आज यति हिँडेर जाउँ। बाइक निकालौँ टक्क लाएर, बुवाको बाइक पनि स्टार्ट गरेको छैन, मेरो मात्र बाइक लिएर जान आएको छु म। चट्ट हिरो भएर जाउँ न भन्ने सोच गरेको, कस्तो लामो टोकेको आमामा। ल माथि गएर भेटौँ ल, let's go. So guys अहिले चाहिँ बाइक भएको ठाउँमा आइपुग्यो। यो चाहिँ यसरी बस्छ मेरो बाइक चाहिँ, बुवाको स्कुटी लुकाएर राखेको छु। अनि यतापट्टि शुभम फ्यामिलीको भ्यान एन्ड then यही हो हाम्रो अहिले मेरो तलको बाटो नबन्नेसम्म चाहिँ पार्किङ स्टल चाहिँ मेरो यही हाम्रो शुभम स्कुल भएको छ। सो यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै साथ दिनुभएको छ यही भिडियोको मार्फतबाट हाम्रो शुभम म्याम, शुभम स्कुलको म्याम अञ्जना म्यामलाई चाहिँ thank you so much भन्न चाहन्छु। अब यहाँबाट निस्किन्छु, अब हजुरलाई सिधै म गोदावरी माथि, यसलाई चाहिँ माथि गोदावरी कुण्डनिर बस्नुहुन्छ, त्यतै गएर भेटौँला है। Let's go. So guys अहिले चाहिँ म केक लिन आएको हो। खास यहाँ केटाहरूले सबजना फेरि केक खोइ केक खोइ भन्यो, म त्यहाँबाट केही नरोकिकन केही नलिकन भिडियो नलिकन तुफान यहाँ आएको छु म अहिले। यो चाहिँ हात्तीवन खरीको कहाँ के भन्छ यसलाई, ला यस पुलिस चौकी हर्सिद्धि भनौँ न, हर्सिद्धि आइपुगेको छु। अनि हाम्रो मेरो अगाडि चाहिँ यो बेक अफ क्याफेनिर आएर चाहिँ केक अर्डर गरेको छु। अनि अहिले 7:30सम्म बन्छ भन्नुभएको छ, 7:30बाट चाहिँ म लिएर जानेछु, फेरि आउनुपर्ने हुन्छ। अहिले चाहिँ केक अर्डर गरेर लिएर जान्छु, सर अर्डर दिएर जान्छु। हेरेर आएको छु सामान फुल अन मस्ती रमाइलो गर्नलाई चाहिँ आइपुगेको छु। राजनहरू पनि यहीँ रहेछ, सबैजना यहीँ रहेछ। अब म सिधै उता जान्छु भित्र, अँध्यारो आउनु रहेछ, म मोबाइलबाट लिन्छु।
आजको यो माहौल शुभ साथ हाम्रो बितोस्। आजको यो भेटघाट इरे दाईको निम्ति है, जन्मदिन यसरी नै शुभ साथ होइन, हाँसी खेली रमाउन पाओस्। Happy birthday.
Happy birthday to you. Happy birthday, dear Ire Dai. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Ire Dai. Happy birthday to you.
May God bless you.
May God bless you. May God bless you. Happy birthday, happy birthday to you.
काट्यो, काट्यो, काट्यो। काट्यो त, काट्यो, काट्यो। 16 चोटि क्ल्याप गरौँ गाइज।
शुभकामना, जन्मदिनको तिमीलाई शुभकामना। Oh yeah! शुभकामना, शुभकामना, जन्मदिनको तिमीलाई शुभकामना।
उहाँहरूलाई गरिदिनु, अनि अरू सबैलाई चाहिँ अनि प्लेटमा गरिदिनु। होइन, उहाँहरूलाई गरिदिनु न, अनि त्यसपछि सबैलाई प्लेटमा।
Wow. Oh my God, यहाँ देऊ त। सो गाइस, हाम्रो आज इरे दाईको बर्थडेको चाहिँ बबाल इभेन्ट भएको छ। सो खुसी लागेको छु। ए, छुरे फेरि खुसी लागेको छ अनि रमाइलो सबैजना छ।
Hey Jude, don't let me down. You have found her and go get her. Remember to let her into your heart. Then you can start to make it better.
अति रमाइलो भइरहेछ अनि कपिराइट खाइरहेछ होला। भत्तार सकाएर पकाएर सक्दो। Oh, yeah. Yeah, yeah, yeah. So guys, मस्ती अनि रमाइलो अनि सो बवाल रमाइलो गरेर आइयो है। यसलाई बर्थडे बवाल खतरनाक रमाइलो बवाल गरेर आइयो। जस खुसी लाग्यो, जस हुन्छ नि नसोचेको पार्टी बवालै इभेन्ट भइदियो कि, जस खुसी लाग्यो। सो अहिले घर आइपुगेको छ, अब रेस्ट गर्छु, सुत्छु अनि भोलि के कस्तो हुन्छ थाहा छैन। सो है ल, आजको भिडियो चाहिँ अफ गर्छु। हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला and thank you so much सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा। यसो साथ सपोर्ट फुल फुल दिनु होला। आजलाई चाहिँ भिडियो यही अफ गर्छु, भोलि फेरि तपाईँहरूलाई फेरि दामी भिडियो मिल्छु भन्दा आजलाई चाहिँ बाई, टेक केयर, आफ्नो केयर गर्नु होला, बाई।